हेलो एभ्रिवान, म चाहिँ कहाँ छु भन्दाखेरि यो चाहिँ रियुज हुने खालको रहेछ। यो अहिले हामीले युज गऱ्यौँ, यसलाई फेरि धोएर अनि फेरि युज गर्नु मिल्ने खालको रहेछ क्या। यो नाइस हो। नम्बर 2 को जेनजी युवाहरू मधेस प्रदेशको यो कति नम्बर पर्छ, कुन नगरपालिका पर्छ त्यो थाहा भएन मलाई। यहाँको बाटो बनाउनुको लागि चाहिँ आग्रह गर्नु पर्यो तपाईँहरूले। नेपालमा केही अपर्च्युनिटी छैन भन्छ, यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो कुराहरू। यो पानी फुटाएर फालिदिउँ।
सब जते से देखै छियै तते से लाइक कमेन्ट करि देबै। हमर बेटाके अपन की कहै छै से अपन भाषा, अपन मैथिली भाषा ओतेक नहि आबै छै, जैसे नेपालिए भाषा बोलै छै, से यहाँ सब बुझिके सुनिके एकदम कमेन्ट करि देबै हमर बेटाके।
हस्, यतिको सपोर्टिभ मम्मी हो। सो हेलो एभ्रिवान, म चाहिँ कहाँ छु भन्दाखेरि यता पिजी चोक। अनि चन्द्रमा आज दामी देखिरहेको छ, यहाँबाट देखेन, म अहिले देखाउँछु चन्द्रमा। अनि म चाहिँ यहाँ आज चिया मन्त्रमा आएको छु, भान्जी र म चन्द्रमा देखाउँछु। अहिले चन्द्रमा दामी छ। अनि यो पिजी चोक त्यहाँदेखि यता अनि स्याट्टै यहाँ देख्न सक्नुहुन्छ। तर भान्जी आएको यहाँ चाहिँ मान्छे टन्न हुन्छ गाइज, देख्न सक्नुहुन्छ। यहाँ बाइकहरू देखेरै थाहा हुन्छ। यतापट्टि यति छ अनि यतापट्टि यति छ। अनि मान्छेहरू टन्न छ, मान्छेहरू टन्न छ। म अहिले देखाउँछु भाइब यस्तो दामी छ।
मलाई पनि हालिदिनु ल भरे भिडियो।
मान्छे नजिक चाहिँ क्राउड यता पनि देख्न सक्नुहुन्छ। यतापट्टि भित्र हुक्का, यहाँनिर चाहिँ चिया अनि मटका चिया, दुई खालको नर्मल चिया अनि हुक्का पनि पाउँछ क्या जस्तो लाग्यो। यतापट्टिको साइडमा खाइरहेको छ हुक्काहरू भित्रपट्टि। अनि क्याबिनहरू दुईवटा 5-6 वटा जति छ, फुल क्याबिन फुल। अनि यहाँ बाहिर पनि फुल छ, गीत पनि बजिरहेछ। अनि यता बाहिर पनि छ, बाहिर तिनवटा टेबल छ। मान्छे बेलुकीखेर चाहिँ लास्टै धेरै हुन्छ। अनि भान्जी यहाँ टिकटक बनाइरहेछ। That's why. So ठिक छ, दामी छ ठाउँ। यस्तो यतिको ठिकै हो। समथिङ यहाँ धेरै इन्भेस्टमेन्ट चाहिँ छैन, त्यही पनि अझै अलिकति त्यो डेकोरेसनहरू बनाउनु बाँकी नै छ। ए हुन्छ दाइ, ढुक्क यस्तो छ। अनि माथि फेरि यता हेर ल, चियासँग
कस्तो बाङ्गो भयो कि बाङ्गोले भरे फोटो हालिदिनु न।
होइन फोटो हाल्दैन होइन क्या, यो उसको लागि अलिकति भित्तीमा टाँसेर अलि राम्रो आइरहेको थियो क्या। अलि माथि थम्बनेलको लागि हो क्या। ल चिया आइसकेको छ, अब चिया खाने हो। भान्जी केही फोटोसोटो खिच्नुहुन्छ कि नै
अँ, फोटो खिचिदिउँ न।
चियासँग?
अँ,
ए ल गाह्रो छ यार, म फोटो खिच्छु नि भिडियो बनाउँछु ल। सो हामी चिया खान्छौँ, अब तपाईँहरू हेर्नु।
बिचरा फोटो खिचिदिउँ न एउटा।
तातो छ, सो तातो छ अहिले। यो चाहिँ रियुज हुने खालको रहेछ। यो अहिले हामीले युज गऱ्यौँ, यसलाई फेरि धोएर अनि फेरि युज गर्नु मिल्ने खालको रहेछ क्या। यो नाइस हो। यो म्युजिकले गर्दाखेरि मेरोमा कपिराइट लाग्छ जस्तो पनि लागिरहेछ, के हुन्छ I don't know. But यहाँ चाहिँ चटपटे पनि पाउँदो रहेछ है गाइज। अर्को कुरा तपाईँहरूलाई चाहिँ चटपटे चिया प्लस एउटा भाइब चाहियो भने चाहिँ चिया मन्त्र वान अफ the best होइन मान्छे?
सबैले खाना आउनुहोस् है गाइस। हजुर हजुर,
दामी ठाउँ छ होइन मान्छे। यहाँ नजिक चाहिँ मान्छे धेरै किन आएको होला?
राम्रो ठाउँ भएर।
राम्रो ठाउँ अनि फोटो खिच्ने ठाउँ भएर हो क्या होइन?
अँ, भाइरल त उहाँ छ कि त्यो ऐनावाला।
ए त्यो ऐनावाला हो बाहिर हुने
अँ, अरू त छैन, त्यो ऐनावाला चाहिँ भाइरल छ। ल यहाँ त चाउमिन पनि पाउँदो रहेछ, थुक्पा पनि पाउँदो रहेछ।
हो। अहिले मेनु हेरेर जानुपर्छ, मेनुको फोटो खिचेर पठाइदिन्छु।
चिकन चाउमिन।
अब गर्लफ्रेन्ड छैन यार भान्जी, के हेरेर जानु?
बोयफ्रेन्ड छैन मामासँग।
सेम प्रब्लम।
प्रब्लम छ मामासँग, बिहे भए त बिएफ नआउनु हुन्थ्यो।
तर त्यस्तो बनायो भने जिन्दगी नराम्रो हुन्छ नि।
पढ्ने उमेरमा पढ्नुपर्छ।
अब खाने अनि फोटो त्यहाँ खिच्ने अनि जान्छौँ ल, कि भिडियो बनाउनु त्यहाँ?
मान्छेले मार्छ।
भयो अब।
तर चिया त लास्टै मिठो है।
मन्त्रको यो सबैभन्दा भाइरल ठाउँ भनेको चाहिँ यो। यहाँ भान्जी फोटो खिच्दैछ। दाइको चाहिँ हुनुहुन्थ्यो यहाँ काउन्टरमा, यस्तो छ यहाँ मेनु यतापट्टि। म फोटो हालिदिन्छु यहाँ। यस्तो छ यहाँको इन्टेरियर दामी। यतापट्टि यस्तो छ। अब हामी चल्दियौँ। मान्छे आउनेहरूको चाहिँ त्यो 10 बजेसम्म चाहिँ लाइनै हुन्छ होइन। सो तपाईँहरू चाहिँ अलिकति फास्ट आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ ठाउँ पाउनुहुन्छ, नत्र अलिकति गाह्रै हुन्छ तपाईँहरूलाई ल। यहाँ चिया मन्त्र छ त्यहाँ हो, दामी। हामी चाहिँ चल्दिएको ल। सो गाइज अब हामी नेक्स्ट ठाउँमा जानेछौँ ल। के छ दाजु? अलिक नजिक मेरो मुखमा नजिक, त्यसरी होइन, उता चाहिँ मेरो मुख नजिक अनि आवाज आउँछ त नि। यो चाहिँ गाईघाटको नाइट भ्यू हो, तपाईँले देख्न सक्नुहुन्छ। सुनसान छ तर पनि रमझम छ। अनि लाइटिङहरूले गर्दाखेरि अझै एट्र्याक्सन गर्छ, किन भन्दाखेरि राति देखिने भनेको लाइट नै हो होइन। अनि लाइटहरू चाहिँ अहिले चकाचक पारिदिएको छ लाइटहरूले, यस्तै छ पारा। अनि बाटोहरू बनिरहेछ, बाटोहरूले गर्दाखेरि अलिअलि धुलो धुवा चाहिँ भइरहेछ, तर पनि गाईघाट पहिलेभन्दा धेरै सुधारहरू चाहिँ आइसकेको छ। यो मेयरले गर्दा छैन, यो जेनजी आन्दोलनले गर्दा भन्नु के। अनि यो साइडमा यतातिर देख्न सक्नुहुन्छ मेरो फेभरेट गाडी सुजुकी, नम्बर चाहिँ मन परेन भनेर के 5 5 5 वाला लाउनु परेछ, चलाउनु परेछ, 5 वाला कि 7 वाला।
स्केटिङ पार्क
अनि यतापट्टि चाहिँ स्केटिङ देखाइदिउँ हामी
खेल्न आउनु होला 10 बजीसम्म।
आउनु होला,
यो पनि 10 बजीसम्म हुन्छ खुल्ला।
10 बजीसम्म हुन्छ। अनि यता यहाँ ऊ बर्गर हाउस झापाली चटपटे,
के पाउँछ धाबा?
अनि यहाँ नजिक अझै यता आउन मलाई भिडियो बनाइराख्ने। यो चाहिँ hello hello chips, hello hello chips, hello chips हो त्यो चाहिँ।
ए अँ अँ
केटाकेटी, केटाकेटीहरू खेलिरहेको थियो।
हाम्रो पिपल चोक पनि पिच रोड भएछ।
पिपल चोकको यहाँ नजिक चाहिँ अलिकति पिच हुँदैछ। अनि सो डेभलप हुँदैछ, डेभलप हुँदै गर्दाखेरि कति कुराहरू अनब्यालेन्स हुनसक्छ नि त, अनि त्यही भएको यहाँ नजिक चाहिँ। अनि सो एभ्रिथिङ is good, किन भन्दाखेरि विकास हुँदैछ। त हस् त नमस्ते। अब हामी जाँदैछौँ रुमतिर। अब रुमको भिडियो त अब के बनाउनु होइन। Thank you so much अहिलेसम्मको लागि चाहिँ।
हजुर।
यो बिटै गइजान्छ क्या, कस्तो गिद्दी लाग्छ। सिधा पोइन्टमा आउँछु म अब, कसैलाई केही नि भन्दिनँ म। को कोलाई बुझ्नु छ मेरो बारे, मसँग आएर बस्दा हुन्छ। तिमी मन पराउँछौ मलाई, हुन्छ मन पराउँदा हुन्छ। म नि केही भन्दिनँ, मलाई नि जीवनसाथी यहाँ चाहिएको छ। तर होइन के हो यस्तो, जहिले नै भाउ खाने तिमी, भए नि है भएन। तिम्रो पछि म लाग्दिनँ भन्दिनँ, मनपर्छ भने ठिक छ, I'm okay. तर होइन के हो यस्तो, म त साइको भयो त। के हो यस्तो, सिधा पोइन्टमा आउँछु म अब, कसैलाई केही नि भन्दिनँ म। के हो के हो के हो भनेर मेरो बारे बुझ्नुलाई आएछ, मसँग बस्दा त हुन्छ। अह यह अह।
Pack up, pack up. यहाँ हुनुहुन्छ हाम्रो सुशान्त सर, तल देखाएको छैन, च्यानल आओस् छिटो। सुशान्त सर हुनुहुन्छ। अनि यहाँ एकदम हेर्ने क्या पुरा खेती नै खेती छ, तर फलेको भने चाहिँ कस्तो छ थाहा भएन। लागेको न। अब चाहिँ सुशान्तले राइड गर्छ नि, रात पनि परिसकेछ। अनि हामी चाहिँ यहाँ थोरै एउटा विशेष कामले नै आएको थियौँ। म चाहिँ यो लुक्समा आएको थिएँ। अब हेलमेटले चाहिँ कपाल बिगार्थ्यो, अनि सुशान्त हाल्नु आएको। आज भर्खर सर्भिसिङ हानेको बाइकलाई, त्यही भएर ढिलो भयो। Let's check this out. हामी जाँदैछौँ। प्यान्ट पनि यस्तो टाइट छ नि होइन। सो एभ्रिथिङ is good, दामी छ दामी। अनि यतातिरको हामी तपाईँलाई राम्रो राम्रो भ्यूहरू देखाउनेछौँ। अनि यो चाहिँ करैबनाको रामपुर भन्ने ठाउँ जाँदैछौँ हामी है गाइज। सो दामी बाटो छ यहाँ, सुपर राइड हानिसक्यो। त्यही अगाडि हेर यार, बकुला खप्लाएको थियो यार। अनि दामी छ, दामी, अल गुड। अनि यहाँनिर चाहिँ मलाई यता प्रदेश नम्बर 2 को जेनजी युवाहरू, मधेस प्रदेशको यो कति नम्बर पर्छ, कुन नगरपालिका पर्छ त्यो थाहा भएन मलाई। यहाँको बाटो बनाउनुको लागि चाहिँ आग्रह गर्नु पर्यो तपाईँहरूले। अब नेपाली बुझ्दैन होला होइन, अब चौधरी भाषाबाट अहाँ ओर्के एने भराके बाट बनाएको लागि चाहिँ आग्रह गर्बै नेता सुन के कहिले त यी बाटमा लोग सुन साइकिलमा लड्दै न त पाइल्स भए जाँदै, बुझ्ने बात होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आग्रह गर्नु होला। बकुला उडेको कता उड्दैछ यार, यस्तो दामी बकुला उड्दैछ, बकुला यहाँ। अनि खेतीपातीमा एकदम मेहनतिलो, यतापट्टिको किसानहरू चाहिँ त्यस्तै हुन्छ, मेहनतिलो, मेहनती हाम्रो सोल्टिनीहरू। अनि यस्तो दामी भन्नाले घरहरू चाहिँ पुरा भनौँ न आधुनिक टाइपको चाहिँ छैन, परम्परागत टाइपकै छ। सक्नुहुन्छ तपाईँहरूले यो ताल हो कि पोखरी हो कि थाहा छैन, तर यस्तो चाहिँ यतातिर धेरै म्याक्सिमम् मान्छेको हुन्छ, एउटै मान्छेको दुई तिनवटा पोखरी हुन्छ यतापट्टि चाहिँ, होइन सुन। अनि हनुमान मन्दिर यहाँ देख्न सक्नुहुन्छ, जय हनुमान ज्ञान गुण सागर। चुडेलहरू देखिन्छ नि, पछि छोडाउ यार यताको पनि होइन। यस्तो छ दामी भयो भ्यू देख्न सक्नुहुन्छ। भन्नाले यतातिर चाहिँ पुराका नेचर के भन्नुहुन्छ होइन, तर पहाड जस्तो चाहिँ हुँदैन यस्तो भ्यूहरू, तर यतातिर पनि इन्जोय चाहिँ इन्जोय नै हुन्छ क्या। यहाँ मैले अघि भनिहालेँ पोखरीहरू यस्तैहरू हुन्छ, घाँस क्लिन हुन्छ क्या भन्नाले त्यो नोइज भन्नाले त्यो ध्वनि प्रदूषण चाहिँ हुँदैन, त्यही नै ठिक कुरा हो। सो हामी चाहिँ लोकेसनमा पुगेछौँ। अनि यहाँनिर चाहिँ सब यस्तै यस्तै सानो सानो घर छ कि एकै खालको घर, अमेजिङ टाइपको होइन, दामी छ। मैले देखाउँछु है, अहिले देखाउनु पाइनँ। मर्निङ छ मेरो भ्लगमा, हाम्रो सुशान्त सर हुनुहुन्छ।
गुड मर्निङ छ, गुड मर्निङ छ है, गुड मर्निङ।
अनि हामी जाँदैछौँ अब घरतिर, यता सप्तरी कुन ठाउँहरू छ, रामपुरबाट हामी जाँदैछौँ घरतर्फ।
यो रामपुरबाट
र तपाईँहरूलाई पनि थोरै जानकारी गराइदिउँ भनेर। सो अब हामी यहाँ नजिक थोरै अलिकति हाम्रो विशेष कामले आएको थियौँ र यहाँको एकदम इन्भाइरोमेन्ट भन्नाले पुरा एकदम त्यो हिन्दी फिल्महरूमा हुन्छ नि त्यो पुरा सानो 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 घरहरू, त्यस्तो घरहरू थियो, एकदम रमाइलो र चिसो पनि एकदम ज्यादा छ यतातिर। अनि तपाईँहरूलाई यही अवगत गराउन चाहे। अनि यता देख्न सक्नुहुन्छ मर्निङको भ्यू। अब यतातिर अब कस्तो पनि हुन्छ भन्दाखेरि झाडी जाने समस्या, झाडी जाने प्रब्लम ज्यादा हुन्छ र अब झाडीतिरको भिडियो हामी देखाउँदैनौँ। सो यहाँको बाटो पनि एकदम ठिक ठिकै छ। यता देख्नुहुन्छ घाम, हामी घाम सँगसँगै हामी पनि जाँदैछौँ। ल अब बाटोतिर केही भयो भने हामी तपाईँहरूलाई अवगत गराउँला। ल धन्यवाद। मैले हेलमेट खोल्दाखेरि चाहिँ कपाल यस्तो हुन्छ। अनि यो चाहिँ यतापट्टि ताल हो होइन, ताल जस्तै भनौँ। अनि यहाँनिर चाहिँ हनुमान मन्दिर छ, गएर हनुमानलाई जाउँ न ढोगेर आउँ।
ल जाउँ।
बिहान बिहान हाम्रो साथ शुभ रहोस् होइन। अनि तपाईँहरू बिहान बिहान के गर्दै हुनुहुन्छ I don't know, but हामी चाहिँ स्टिल वर्किङ फर ड्रिम। अनि हामी हनुमानजीलाई चाहिँ साक्षी राख्न चाहन्छौँ, हाम्रो सपना पुरा होस् भनेर। लो परमेश्वरी भिडियोबाट ढोग्न सक्नुहुन्छ यहाँ। ल यस्तो बिहानीको सूर्यमा हामी आएको छौँ। यहाँ नजिक हाम्रो सुशान्त सर देख्न सक्नुहुन्छ यहाँ नजिक एकदम। यतातिरको कलमा चाहिँ आइरन ज्यादा हुन्छ क्या यस्तो होइन। ल यस्तो पानी भयो भने चढाउँ होइन, कि चढाउने केही पनि छैन, खुट्टा धोए जस्तो गरिदिउँ। ल ताल चाहिँ हान्ने, ए ताल त हालेछ नि सुन।
टिका सिका लगाएर ल्याउनु नि त।
ल होइन जुत्ता लाछ। ल भगवान्ले टाढादेखि पनि हामीलाई बुझ्छ। ल
दान पेटी कहाँ छ भित्र छ।
ल अर्कोचोटि आयो भने दान दिउँला। अहिले चाहिँ अब खुजुरे पैसा अहिले जलजलाइसकेको छौँ यहाँ नजिक। अनि यता राम्री केटी हेर्दै गयो किनकि हामी पनि राम्रो छौँ नि त। अनि मलाई त्यस्तोमा चाहिँ मतलब लाग्दैन, तर हेरेपछि देखाइदिइहालेको भिडियोमा चाहिँ। त्यो खच्चड देखाउन आँटेको थिएँ, अनि हाम्रो सुशान्तले अब बाइक राइड गर्छ। अनि यो हाम्रो यो बन्द भएको यो सिमेन्टी फ्याक्ट्री पनि फेरि हाम्रो जेनजी केटाहरूले चाहिँ आएर चाहिँ यसलाई चाहिँ फेरि सञ्चालनमा पुनः सञ्चालन गर्ने भन्ने चाहिँ गर्दाखेरि चाहिँ माग गर्दाखेरि चाहिँ फेरि सञ्चालनमा आएको छ। सो यस्तो छ यहाँको भ्यू। ल लेस अब हामी घरतिरै भेट्छौँ अब। ल नि त सबैजनालाई। अनि उता तल भाइरल रोड छ, भाइरल रोड देखाउँछु म। यो चाहिँ जलजलेको भाइरल रोड हो। यतापट्टिको यो देख्नु र अनि उतापट्टि यो साइड चाहिँ आँखों में तू जो देखे देखे तेरे बिन देखता रहूं तेरे यादों में। तपाईँहरूलाई एउटा हाम्रो घरायसी
ए चिया
बिजनेस देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाउजू यसको ओनर हुनुहुन्छ। यस्तो छ।
चिया
तपाईँहरूलाई चाहिँ ताजा ताजा चाहिएको छ भने चाहिँ मलाई सम्पर्क गर्नु, म तपाईँहरूलाई होम डेलिभरीको सेवा त दिन सक्दिनँ, कहाँ कहाँबाट हुनुहुन्छ होला, कन्ट्याक्ट गराइदिन सक्छु।
पानी पानी खदाइ।
एकदम ताजा ताजा मालहरू हेर्न सक्नुहुन्छ यहाँ। यो कोही हुन्छ नि त, कोही कोही त बासी सासी हुन्छ नि त, त्यस्तो छैन केही पनि। यो हाम्रो अर्ग्यानिक होइन भाउजू, पुरा फुल अर्ग्यानिक। यसमा त्यति धेरै केही पनि हुँदैन केमिकलहरू, जस्ट त्यही एउटा घरमै बनाएको। अनि स्वदेशी उत्पादनलाई चाहिँ सपोर्ट गरौँ। यस्तो छ। कति कति दिन भयो भाउजू?
ए एक महिना ठ्याक्कै।
एक महिनामा चाहिँ फल्न थाल्यो?
कति निकाल् सकले त?
त्यो त एक महिनामा कति दिनदेखि फल्न थाल्छ?
कति दिनको हो? 22 दिन 25-26 दिनपछि होला
ए 25 दिनपछि फल्न थाल्छ?
पुरानोमा।
ए पुरानो परालमा चाहिँ? ए नयाँ परालमा चाहिँ एक महिना लाग्ने भयो होइन? ठिक छ। यस्तो फलेछ, पुरा फुल जस्तै देखिन्छ, देखिनुहुन्छ गाइज। हाम्रो भाउजूको मेहनत हो यो, होइन भाउजू? तपाईँ पनि केही भन्नु न,
कति कहबो
तपाईँलाई ताजा ताजा च्याउ चाहिएको छ भने सम्पर्क गर्नु भनेर भन्नु न।
त्यहाँ के छ त?
होइन तपाईँले अब ओनरले भन्नु पऱ्यो नि त नि,
ओनर नै छु।
कामदार छि। यस्तो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ भर्खर भर्खर फल्दै गरेको यिनीहरू, योहरू। अब टिकटक नयाँ ठाउँ हो यो। पहिले किचन थियो, किचन हटाएर चाहिँ अब सब यहाँ पनि हाल्ने भन्दैछ। यसरी बाँधेर झुन्डै झुन्डै हालिदिने अरे।
म त बनाएको राख्ने छु, बनाएको राख्ने बल सिलिन्डर।
बल बल भन्छ नि फेरि त्यसलाई, बल तयारी छ भन्छ।
ए यहाँ चाहिँ बलहरू चाहिँ यो बनिसकेपछि चाहिँ फेरि अब कस्तो हुन्छ भन्दाखेरि अब त्यहाँ झुन्डाउने, यतापट्टि देख्न सक्नुहुन्छ। अनि लोकल बिजनेसमा चाहिँ यस्तो हुन्छ कि यहीँ ओछ्यान यहीँ व्यापार हुने भन्ने तरिकाले यो खालको छ। ठिक छ, दामी।
एक आरी भयो हौ आज।
चलेल चाहिँ अब हमर मम्मी चाहिँ एकदम कामदार छ क्या। देखे या त देख सकेছি एकदम सुन
गहुम फटकै छियै।
गहुम फट्कै छै, गहुमके रोटी खाइथे हमरा। कहिले चाहिँ हम चाहिँ ओथेक मेहनती नै छी, हमर मम्मी मस्ताएर किछो क बापो मेहनती छै, हाम्रो भैया सुन मेहनती छै, देख सकली। अहाँ सुन अहाँ भन्ने के हुन्छ, के हुन्छ नेपाली हाम्रो चौधरी
हँ, यहाँ सब देखबै।
यहाँ त यस्तो त्यो सम्झिना मात्र भन्छ होइन र।
सबके कहै छै कि सब
यहाँ सुन देख सक्यो भन्नाले त्यो यस्तो भाषण दिनु पऱ्यो भने चाहिँ के भन्दा राम्रो हुन्छ? आफ्नो के भन्दा राम्रो कि यहाँ सुन भन्दा राम्रो? हाम्रो चौधरी भाषामा।
यहाँ सब अहाँ सब है, यहाँ सब भनेको हमरा फेर ओ भिडियोमे उएह पैक भेलै हँ।
भिडियोकै लागि भनेको चौधरी भाषा बोल्नु सिकाउनु पऱ्यो नि त छोरालाई होइन र। अहाँ सुन के
यहाँ सब जते से देखै छियै तते से लाइक कमेन्ट करि देबै। हमर बेटाके अपन की कहै छै से अपन भाषा, अपन मैथिली भाषा ओतेक नहि आबै छै, जैसे नेपालिए भाषा बोलै छै, से यहाँ सब बुझिके सुनिके एकदम कमेन्ट करि देबै हमर बेटाके।
हस्, यत्तिको सपोर्टिभ मम्मी भएपछि सक्यो क्या। अनि मेरो दाईहरू पनि एकदम मेहनती हुनुहुन्छ, देखिसक्नु च्याउ कति फलाएको थियो। सो आफ्नै स्वदेशमा पनि गऱ्यो भने हुन्छ, धेरै कुरा हुन्छ होइन। परिवार छोडेर जानु परेन, छोराछोरीलाई हेर्नु पायो, एभ्रिथिङ।
जति हामी विदेशमा मेहनत गरिन्छ त्यति त्योभन्दा बढी त्यति नै हामीले यहाँ गाडमा गाड भन्छु, हामीले त्यसमा मेहनत गऱ्यौँ भने विदेशमा जति कमाइन्छ प्लस फ्यामिलीसँग बस्नु पाइन्छ भन्ने कुरा। अनि आजको अब भिडियो चाहिँ यहीँ अन्त गर्न चाहन्छु। हस् त, thank you so much. अनि लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Thank you so much. ए वाह,
के मेचुवा थाहा छ न?
भौजी अहिले चिर्दैले परेछ यी
चिर्दन्छ, दुलुवा पार्दन्छ कता कता।
ठाम ठाम पो। यो प्लास्टिक निकालिदियो भने चाहिँ त्यो त्यति धेरै त्यो टिक्दैन नि त होइन भाउजू? यो चाहिँ हाम्रो अर्ग्यानिक, हामीले स्वदेशमा बनेको भन्दा पनि हाम्रै लोकल
घरमै बनेको।
घरमै बनेको लोकल तरिकाको देख्न सक्नुहुन्छ। एकारी भइसकेको छ यहाँ। हप्तामा दुईचोटि निकाल्यो भने समथिङ यति यति नै निक्लिन्छ होला होइन?
दिनै पछि निस्किन्छ नि, भोलि पनि निस्किन्छ।
ए यति नै निक्लिन्छ त, यति नै निक्लिँदैन होला नि त, अलिक कम निक्लिन्छ होला।
अलिक कम।
देख्न सक्नुहुन्छ यहाँ ट्याक्क हाम्रो भाउजूको पनि फोटो खिचिदिउँ ल। अनि यसमा लगानी त्यति धेरै लाग्दैन, तर मेहनत चाहिँ ज्यादै लाग्छ होइन भाउजू? यस्तो हजारी भन्यो भने चाहिँ यो हजारी हो। यसले पानी पटाउनुपर्छ बिहान बेलुका सुरु सुरुमा चाहिँ, अहिले पनि पटाउनुपर्छ, पटाउनु चाहिँ
अहिले पनि दिनै पछि न।
दिनै पछि पटाउनुपर्छ जबसम्म फल चाहियो तबसम्म। अब यति नै हो अब यहाँ होइन भाउजू?
सक्यो अब।
सक्यो ल।
अब अर्कोमा लगाउने।
अर्को म तपाईँलाई अर्को अब फेरि हाम्रो यसको फार्मिङ जस्तै भनौँ न, फार्मिङ नै भनौँ, त्यो दाइले बनाउँदै हुनुहुन्छ, म देखाउँछु त्यहाँ। यहाँ चाहिँ सकिसक्यो गाइज अब होइन। अब भोलि फेरि हुन्छ, अलिअलि हुन्छ। भोलि अब 2-3 केजी जति हुन्छ होला होइन,
4 केजीसम्म भात
4 केजीसम्म हुन्छ भोलि। यहाँ समथिङ अब बोक्नु सक्नुहुन्छ?
सकेल पर्दैन।
सकेले पर्दैन। यस्तो छ, यसको व्यवसाय पनि गर्न सकिन्छ एकदम। नेपालमा केही अपर्च्युनिटी छैन भन्छ, यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो कुराहरू। यो पानी फुटाएर फालिदिउँ ल।